गोविन्द भट्टराईले हार स्वीकारे, आफूलाई अब्बल प्रमाणित गर्न नसकेको भनाई। 12-2मा 12 उम्मेद्वारले खाता नै खोल्न सकेनन्, 5 मत कटाउन नसक्ने 13 जना। तनहुमा डाक्टर सोडिम वाग्ले जितउन्मुख, चितवनमा रविको अग्रता कायमै, 12मा चौथो नम्बरमा रमेश खरेल। लोकतन्त्रमा एउटा व्यक्तिले आएर जादु चलाएर चमत्कार गर्ने भन्ने हुँदैन, सोडिम वाग्लेको भनाई। संसदीय समितिको भागबण्डा मिल्यो, एमालेलाई 3वटा समितिको सभापति। परिवर्तनलाई उल्टाउन चाहने तत्त्वहरू सलबलाउन थालिसकेको प्रधानमन्त्री प्रचण्डको तर्क। कम्युनिस्ट पार्टी निर्माण गर्न लागेको भन्दै विमलेन्द्र निधिले गरे प्रधानमन्त्रीको आलोचना। ठूला दलको औचित्य समाप्त भएको मेटमणि चौधरीको दाबी। नेपालमा उत्पादित सवारी साधन दर्ताबारे 7 दिनभित्र मन्त्री परिषदमा प्रस्ताव लैजाने निर्णय। सर्वोच्चको आदेश महानगरले मात्र होइन संघीय सरकारले पनि पालना गर्नुपर्ने बालेन्द्र शाहको भनाई। काठमाडौँ महानगरले उठायो सिंहदरबारको फोहोर। दुर्घटना हुनबाट बच्यो फ्लाइ दुबईको विमान, भन्यो जहाजमा चरा ठोकिएपछि समस्या आएको हो। नीरा पाण्डेको हत्यामा संलग्नलाई सार्वजनिक गर्न भन्दै व्यवसायीले गरे प्रदर्शन। वायु सेवा निगमको लापरवाही, यात्रुको ब्यागेज नलिई मलेसिया पुग्यो विमान। तनहुमा 2वटा बस ठोकिँदा 13 जना यात्रु घाइते। थप 113 जनामा कोरोना संक्रमण। सङ्कटा मच्छिन्द्र खोमल्टार र एपीएफलाई एन्फाको कारबाही लगायतका महत्त्वपूर्ण अपडेट लिएर प्रसङ्ग नेपालको न्युज बुलेटिनमा शुभ बिहानी सँगसँगै आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। दर्शकबिन, समाचार कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शकबिन, आजको समाचार सुरु गरौँ मतगणना भइरहँदा गोविन्द भट्टराईले हार स्वीकार गरेको प्रसङ्गबाट। तनहु 1को उपनिर्वाचनमा नेपाली काङ्ग्रेसका उम्मेद्वार गोविन्द भट्टराईले हार स्वीकार गरेका छन्। भट्टराईले आफू यसपटक अब्बल प्रमाणित हुन नसकेको भन्दै अझै विश्वास जित्न अझै मेहनत गर्ने विश्वास दिलाएका छन्। मतगणना जारी रहेको अवस्थामा भट्टराईले यस्तो बताएका हुन्। उनले फेसबुकमा लेखेका छन्, हुन त पदलाई मैले कहिल्यै प्राथमिकतामा राखिन, पदमा नरहे पनि तपाईँको पीडाले मलाई छोइरह्यो। ठूला आदर्श भन्दा तपाईँको व्यवहारिक समस्या समाधानलाई आदर्श मानेर बीपीको समाजवादबाट प्रेरित भएर 4 दशक लामो यात्राका क्रममा तपाईँसँग रहेको छु। यस क्रममा पार्टीले मलाई विश्वास गरेर तनहु 1को उपनिर्वाचनमा उम्मेद्वार बनाउँदा तपाईँसँगको निकटताका आधारमा जुन आत्मविश्वासका साथ मैदानमा उत्रिए मैले साथ पनि पाएँ। मलाई विश्वास गरेर सधैँ सकारात्मक प्रतिक्रिया र उत्साह दिएर म प्रतिको विश्वास मत मार्फत प्रकट गर्नुहुने तपाईँ सबैप्रति आभार प्रकट गर्दछु। चुनावी घर दैलोको क्रममा मेरो विगतप्रतिको तपाईँको विश्वासले धेरै नभए पनि केहीका लागि सानो आशा पैदा गराउन सकेको रहेछु भन्ने कुराले सानो खुसी पनि दिलाएको महसुस गरे। साथै म प्रति विश्वास नगर्नुहुने प्रति पनि आभार प्रकट गर्दछु। सायद मेरो तपाईँप्रतिको विश्वास पूरा गर्न आफूलाई अब्बल प्रमाणित गर्न सकिन, यसले मलाई तपाईँको विश्वास योग्य बनाउन अझ प्रयास गर्नुपर्ने पृष्ठपोषण गरेको छ। तपाईँहरूको जनादेशलाई सिरोपर गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। उही तपाईँको गोविन्द। 12-2मा 12 जना उम्मेद्वारले खाता समेत खोल्न सकेका छैनन्। निर्वाचन आयोगको तथ्याङ्क अनुसार विनोद कुमार कर्ण, शम्भुप्रसाद शाह तेली, सुरेन्द्र कुमार सिंह, सुरज शाह तेली, उमा कुमारी कुशवाहाले अहिलेसम्म एक मत पनि ल्याउन सकेका छैनन्। यसैगरी कुशेश्वर शाह बनिया, जैसी राउत, दुर्गा प्रसाद कोइरी, दिनेश प्रसाद यादव, धुपलाल हजरा, राधिका न्युपाने शाह कलवार र रामबालक महरा चमारले पनि खाता खोल्न सकेका छैनन्। आयोगका अनुसार 13 उम्मेद्वारले 5 मत पनि ल्याउन सकेका छैनन्। यो निर्वाचन क्षेत्रमा 4 जनाले एक मत पाएका छन्। असर्फी राउत अहिर, गिरिजा कुमारी, छोटेलाल महतो कोइरी तथा सिगारी देवी गरी 4 जनाले एक मत पाएका छन्। आयोगका अनुसार 7 जनाले 2 मत पाएका छन्। जितेन्द्र प्रसाद यादव, कमरुल्लाह अन्सारी, उमेश प्रसाद यादव, धर्मवीर प्रसाद यादव, वीरेन्द्र प्रसाद यादव, मुना मङ्सुरी, रिता देवी, वीरेन्द्र पण्डितले समान 2 मत पाएका हुन्। यस्तै नेपाल मजदुर किसान पार्टीका मुक्ति प्रसाद यादवले 3 मत प्राप्त गर्दा मंगोल नेसनल अर्गनाइजेसनका प्रमोद राम चमार र स्वतन्त्र उम्मेद्वार बाबुराम प्रसाद यादवले समान 4-4 मत प्राप्त गरेका छन्। यहाँ 34 जनाले निर्वाचन लडेको आयोगको तथ्याङ्कमा उल्लेख छ। आइतबार भएका 3 निर्वाचन क्षेत्रको उपचुनावको मतगणना भइरहेको छ। चितवन 2, बारा 2 र तनहु 1मा आइतबार उपनिर्वाचन भएको थियो। उपनिर्वाचन भएका क्षेत्रमध्ये तनहु 1मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डाक्टर सोडिम वाग्ले जितुन्मुख देखिएका छन्। उनको प्रतिस्पर्धामा रहेका काङ्ग्रेस उम्मेद्वार गोविन्द भट्टराईले अब्बल प्रमाणित गर्न नसकेको बताएका छन्। अहिले उनको र डाक्टर वाग्ले बीचको मतान्तर करिब 10,000 भन्दा बढी छ। भट्टराईले सोमबार सामाजिक सञ्जाल मार्फत परिणाम स्वीकार गर्ने बताएका हुन्। त्यस्तै चितवनमा भएको मतगणनामा रासोपाका सभापति रवि लामिछानेको अग्रता कायमै रहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट तनहुँ क्षेत्र नम्बर 1 का उम्मेद्वार सोडिम वाग्लेले अहिलेको मतादेश पुराना दलहरूको नेतृत्वको कार्यशैलीप्रतिको वितृष्णा रहेको बताएका छन्। तनहुँ 1मा अग्रता लिइरहेका वाग्लेले सञ्चारकर्मीसँग छोटो कुराकानी गर्दै यो मतादेशले नयाँ युवाहरूले नेतृत्व गरेको राजनीतिक अभियानप्रतिको आशा रहेको पनि बताएका छन्। चुनाव जितेको अवस्थामा आफूले निर्वाचन अघि गरेको बाचाप्रति प्रतिबद्ध रहेको उल्लेख गर्दै उनले भने, चुनाव अघि गरेका बाचाहरू पूरा गर्न इमान्दार प्रयास हुनेछ। लोकतन्त्रमा एउटा व्यक्तिले आएर जादुको छडी चलाएर चमत्कार गर्ने भन्ने कुरा हुँदैन, सबै सामूहिक रूपमा हुन्छ र प्रणालीबाटै गर्ने हो। तनहुँ 1बाट रासोपा उम्मेद्वार बनेका वाग्लेले सुरुवातीदेखि नै अग्रता लिएका थिए। संसदका प्रमुख तीन दलका शीर्ष नेताहरूबीच सिंहदरबारमा भएको छलफलमा एमाले 3वटा समितिको सभापति लिने सहमति भएको छ। एमाले प्रमुख सचेतक पदम गिरीका अनुसार संयुक्त समिति मध्ये संसदीय सुनवाईको सभापति नेपाली काङ्ग्रेसले लिनेछ भने राज्यको निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको सभापति एमाले लिनेछ। यस्तै प्रतिनिधि सभाको 10वटा विषयगत समिति मध्ये एमाले सार्वजनिक लेखासहितका 2वटा सभापति पाउनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा स्थापित राजनीतिक परिवर्तनलाई संस्थागत गर्नु अहिले सबैको दायित्व भएको बताएका छन्। नेपाल रिपब्लिक मिडियाको 15औं वर्ष प्रवेशका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले भने, हिजो संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि जसरी पत्रकारिता र राजनीतिक क्षेत्रबीच सहकार्य भयो, मुलुकको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था सुदृढ गर्न आज पनि हामीबीच यस्तै सहकार्य आवश्यक छ। पछिल्ला दिनमा परिवर्तनलाई उल्टाउन चाहने तत्त्वहरू सलबलाउन थालेकाले यसप्रति पनि हाम्रो सजगता रहन जरुरी भएको छ। प्रधानमन्त्री प्रचण्डले लोकतन्त्र पारदर्शी र जनताप्रति जवाफदेही शासन प्रणाली भएको उल्लेख गर्दै अझ सशक्त कामकाजी र जनताप्रति प्रतिबद्ध बनाउन सञ्चार क्षेत्रको सधैँ रचनात्मक आलोचना आवश्यक रहेको बताएका छन्। उनले सञ्चार माध्यम आम नागरिक र सरकारका समेत आँखा र कान भएको बताउँदै यसले गरिरहेको काममा कुनै कमजोरी भएमा यसले सच्याउन मद्दत गर्ने बताएका छन्। राज्यका विभिन्न निकाय एवं राजनीतिक दललाई समेत सञ्चार क्षेत्रले घचघचाउँदै आएको उनको भनाइ छ। नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले अझै पनि कम्युनिस्ट पार्टी निर्माणको कामलाई प्राथमिकता दिएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आलोचना गरेका छन्। अस्ति आइतबार कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसर पारेर प्रधानमन्त्री प्रचण्डले समाजवादी मोर्चा केही दिनभित्रै गठन गरी नेकपा पुनर्जीवित गराउने घोषणा गरेका थिए। नेता निधिले त्यसप्रति असन्तुष्टि जनाउँदै ठूलो क्रान्ति गरेर ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था दल निर्माणका लागि हो र भनी प्रधानमन्त्री प्रचण्डलाई प्रश्न समेत गरे। सोमबार काठमाडौँमा आयोजित नेपाली परिवेशमा लोकतन्त्रका आयाम विचार संवाद कार्यक्रममा उनले सामाजिक आर्थिक विकास र प्रगतिका लागि संघीय लोकतान्त्रिक गणतन्त्र ल्याएकोमा गर्व गर्ने नेताहरूले दल निर्माणलाई प्राथमिकता दिन नमिल्ने तर्क समेत गरे। नेता निधिले संघीय लोकतान्त्रिक गणतन्त्रको विकल्प अझै राम्रो संघीय लोकतान्त्रिक गणतन्त्र हुने उल्लेख गर्दै त्यसैलाई प्राथमिकता दिएर अघि बढ्ने गरी बहस गर्नुपर्नेमा जोड दिए। नेकपा एकीकृत समाजवादीका संसदीय दलका प्रमुख सचेतक मेटमणि चौधरीले अब ठूला दलको औचित्य समाप्त भएको बताएका छन्। एकीकृत समाजवादी दाङले पार्टी कार्यालयमा सोमबार आयोजना गरेको विशेष भेलालाई सम्बोधन गर्दै चौधरीले भने, ठूला दलले बदलिँदो समयको माग र जनताको मनोविज्ञान बुझ्न सकेनन्। पुरानै चिन्तन र पुरानै मनोविज्ञान बोकेर उनीहरू हिँडिरहेका छन्। तसर्थ अब यिनीहरूको औचित्य समाप्त भइसकेको छ। ठूला दलसँग जनतामा जाने कुनै पनि नयाँ कार्यक्रम नभएको आरोप लगाउँदै पूर्व मन्त्री समेत रहेका चौधरीले एकीकृत समाजवादी अबको वैकल्पिक शक्ति बन्ने विश्वास व्यक्त गरे। मैले पहिलेदेखि भन्दै आएको छु, पुराना दल र तिनका नेतृत्वका शैलीका कारण यिनीहरूको विकल्प जनताले खोजिरहेका छन्। यिनले जनताका समस्या समेत सुन्न छाडेका छन्। उनले थपे, तत्कालीन एमालेको नेतृत्वबाट पार्टी चल्नै नसक्ने हाम्रो आकलन अहिले सत्य साबित भएको छ। नेपालमा उत्पादित गाडीको दर्ता प्रक्रियामा देखिएको कानुनी जटिलता समाधान गर्न सम्बन्धित कानुनहरू संशोधन गरी 7 दिनभित्र मन्त्री परिषदमा प्रस्ताव लैजाने निर्णय भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव गणेश प्रसाद पाण्डेको संयोजकत्वमा हिजो सोमबार बसेको बैठकले 3 दिनभित्र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060 मा आवश्यक संशोधन गर्ने र थप छलफल गरी 7 दिनभित्र मन्त्री परिषदमा लैजाने निर्णय भएको हो। नेपालमा उत्पादित सवारी साधन दर्ता सम्बन्धी समस्या समाधान गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सरकारवाला निकायसँग छलफल गरेको सचिव पाण्डेले जानकारी दिए। छलफलमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव एवं पदाधिकारीका साथै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, कानुन मन्त्रालय, यातायात विभाग, विद्युतीय सवारी साधन यात्रीका पदाधिकारीको उपस्थिति थियो। अस्ति आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा उत्पादन हुने वस्तु तथा सेवालाई सहज रूपमा उत्पादनको नीतिगत व्यवस्थाका साथै प्रोत्साहनमुखी वातावरण तयार गर्न मुख्य सचिव शंकरदास बैरागीलाई निर्देशन दिनुभएको थियो।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सर्वोच्च अदालतले जारी गरेको आदेश पालना गर्न आफू कटिबद्ध रहेको बताएका छन्। सर्वोच्च अदालतले महानगरलाई 3 दिनभित्र सिंहदरबार र राष्ट्रपति निवास शीतल निवासको फोहोर उठाउन अन्तरिम आदेश दिएको थियो। सर्वोच्चले फोहोर उठाउन अन्तरिम आदेश जारी गरेपछि मेयर बालेनले महानगरले फोहोर मैला व्यवस्थापन र सरसफाईसँग सम्बन्धित विषय प्राथमिकतामा राखेर काम गरिरहेको प्रतिक्रिया दिएका हुन्। अन्तरिम आदेश आफूले प्राप्त गरेको भन्दै बालेनले भनेका छन्, सिंहदरबार समेतको फोहोर मैला नउठेको सम्बन्धमा सम्मानित अदालतको अन्तरिम आदेश प्राप्त गरेका छौँ। निश्चित क्षेत्रको फोहोर मैला नउठेको विषय अदालतमा प्रवेश पाउनु र सर्वोच्च अदालतबाट फोहोर मैला उठाउन आदेश दिइनुले नागरिक स्वच्छ र स्वस्थ ठाउँमा बस्न पाउने अधिकारको गम्भीरता थप पुष्टि हुन्छ। उनले सर्वोच्च अदालतको आदेश संघीय सरकारले पनि पालना गर्नुपर्ने बताएका छन्। बालेनले भने, अदालतले दिएको आदेशको परिपालना गर्ने सन्दर्भमा हामी प्रष्ट र प्रतिबद्ध छौँ, तर सम्मानित अदालतका फैसला, आदेश र निर्देशनहरू काठमाडौँ महानगरले मात्रै होइन, संघीय सरकार लगायत सबैले दृढतापूर्वक पालना गर्न आवश्यक छ। उनले बागमती, विष्णुमती र मनहरा तथा सहायक नदीहरूको जग्गा अतिक्रमण गरेर बनाइएका घर टहरा तथा संरचनाहरू भत्काएर नदीको स्वच्छता कायम गराउने तथा सार्वजनिक जग्गाको संरक्षण गर्ने सम्बन्धी 2076 साउन 20 गतेको सर्वोच्च अदालतको आदेश, स्वास्थ्य मन्त्रालय भवनको मौलिकता बिगारेर थपिएको संरचना भत्काउने सम्बन्धी 2057 असार 9 गतेको सर्वोच्चको आदेश सबैले उत्तिकै जिम्मेवारी बोध गर्न जरुरी रहेको स्मरण गराए। सर्वोच्च अदालतले 3 दिनभित्र सिंहदरबारको फोहोर उठाउन आदेश दिएपछि काठमाडौँ महानगरपालिकाले सोमबार फोहोर उठाएको छ। सर्वोच्चको पत्र महानगरमा पुगेपछि सोमबार साँझ फोहोर उठेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट टेक अफ गर्ने बेला अस्वाभाविक आवाज आएपछि विमानस्थलले फोर्स ल्यान्डिङको तयारी गरेको थियो। विमानमा आवाज आएको र आगो लागेको देखेको प्रत्यक्षदर्शीले बताएका छन्। तर फ्लाइ दुबईको विमान चरा ठोकिएपछि समस्या आएको खुलेको छ। सोमबार राति काठमाडौँ स्थित त्रिभुवन विमानस्थलबाट उडेको केही समयमै विमानमा समस्या आएको थियो। विमानमा समस्या आएपछि अवतरणको प्रयास समेत गरिएको थियो। विमानस्थलका अधिकारीहरूले विमानको इन्जिनमा समस्या देखिएको बताएका थिए। तर फ्लाइ दुबईका प्रवक्ताले विमानमा चरा ठोकिएकाले समस्या आएको बताएका छन्। फ्लाइ दुबईले विमानमा देखिएको समस्या समाधान भएर सुरक्षित र सामान्य रूपमा गन्तव्यतर्फ लागेको बताएका छन्। कपनको सरस्वती नगर स्थित निरु किचनकी सञ्चालक निरु पाण्डे आचार्यको हत्यामा संलग्न व्यक्ति पक्राउ नपरेको भन्दै व्यवसायीहरूले प्रदर्शन गरेका छन्। 4 दिन बितिसक्दा पनि आरोपी पक्राउ गर्न नसकेको भन्दै बौद्धका व्यवसायीहरूले सोमबार कपनमा प्रदर्शन गरेका हुन्। उनीहरूले प्रहरी विरुद्ध नारा लगाएका थिए। व्यापारीलाई सुरक्षा दे, गुण्डागर्दी अन्त्य गर, हत्यारालाई सार्वजनिक गर, सरकार किन मौन छ, हाम्रो सुरक्षा कहाँ छ जस्ता नारा उनीहरूले लगाएका थिए। बिहिबार अपराह्न पाण्डेको छुरा प्रहार गरेर पसलभित्रै हत्या भएको थियो। उनको शरीरमा कम्तीमा 15-20 पटक छुरा प्रहार गरिएको पोस्टमार्टम रिपोर्टले देखाएको छ। प्रहरीले हालसम्म अनुसन्धानमा भइरहेको प्रगति सार्वजनिक नगरेको भन्दै व्यवसायीले आक्रोश व्यक्त गरेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दानबहादुर कार्की चाहिँ प्रहरीले प्राविधिक र म्यानुअल दुवै तरिकाले अनुसन्धान गरिरहेको बताउँछन्। उपलब्ध सीसी क्यामेराका फुटेज लगायतका आधारमा अनुसन्धान भइरहेको छ, उनले भने। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार पाण्डेले लगाएको सिक्री गायब छ। त्यसैले घटनाको कारण लुटपाट हो कि भन्ने प्रारम्भिक अनुमान गरिएको थियो। तर पोस्टमार्टमको प्रारम्भिक जाँचबाट उनको विभत्स तरिकाले हत्या भएको देखिएकाले कुनै रेसिपीका कारण घटना भएको हुन सक्ने आशंका गरिएको छ। जुन किसिमले घाँटीभन्दा तलको भागमा पटक पटक प्रहार गरिएको छ, त्यो हेर्दा हत्याको कारण लुटपाट गर्नु जस्तो मात्र देखिन्न। घटनाको जिल्ला प्रहरी परिसर काठमाडौँ सहित उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरले पनि अनुसन्धान गरिरहेको छ। पृथ्वी राजमार्ग स्थित तनहुँको म्याग्दे गाउँपालिका 2 माथिल्लो गुणादीमा दुईवटा बस ठोकिँदा 13 जना यात्रु घाइते भएका छन्। सोमबार दिउँसो 2:45 बजे दमौलीबाट पोखरातर्फ आउँदै गरेको ग 1 ख 3823 नम्बरको बस र पोखराबाट दमौलीतर्फ जाँदै गरेको ना 5 ख 2113 नम्बरको बस ठोकिएका थिए। दुर्घटनामा दुवै बसका सवार यात्रुहरू घाइते भएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक मोहनबहादुर खाँडले जानकारी दिए। उनका अनुसार दुर्घटनामा परी कास्की अन्नपूर्ण गाउँपालिका 1 बस्ने 19 वर्षीय इल्का लिम्बू, पोखरा महानगरपालिका 3 की 43 वर्षीय श्याममाया मग्राती, वडा नम्बर 2 बस्ने अभिषेक सुनार, 22 वर्षीय पूजा सुनार, उनका 18 महिने छोरा अग्नि सुनार घाइते भएका छन्। त्यस्तै शुक्ला गण्डकी दुलेगौडाका 40 वर्षीय बलबहादुर गर्बुजा, ब्यास 5 पतेनीकी 63 वर्षीय हिरा विक, सोही ठाउँका 66 वर्षीय त्रिलाल विक, वडा नम्बर 13 की 45 वर्षीय रूपा रम्तेल, 40 वर्षीय एमबहादुर रम्तेल, म्याग्दे 4 थर्पुकी 54 वर्षीय शारदा कुमाल, छाङ बस्ने 75 वर्षीय शकुन्धारा नेपाली, गोर्खा पालुङटार 2 की 22 वर्षीय सबिना मिया दुर्घटनामा परी घाइते भएका हुन्। अग्नि सुनारको अवस्था मध्यम रहेकाले पोखरा स्थित मणिपाल शिक्षण अस्पतालमा लगिएको छ। अन्यको दमौली स्थित जिल्ला अस्पताल दमौली र रत्नहरि अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ।
पछिल्लो 24 घण्टामा थप 113 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 1810 नमुना मध्ये 766 जनाको PCR परीक्षण गर्दा 64 जना र 1044 जनाको एन्टिजेन परीक्षण गर्दा 49 गरी 113 जनामा कोरोना देखिएको हो। यस्तै कोरोनाको सक्रिय संक्रमितको संख्या 362 पुगेको छ भने संस्थागत आइसोलेसनमा 29 जना, आइसियुमा 4 जना र भेन्टिलेटरमा 1 जना उपचाररत छन्। संक्रमण बढेसँगै कोरोना विरुद्धको बुस्टर डोज खोप लगाउन स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। अखिल नेपाल फुटबल संघ एन्फाको अनुशासन समितिले शहीद स्मारक ए डिभिजन लिग खेलिरहेका Sankata club, Machhindra football club, FC Khumaltar, FF football club र अफिसियललाई कारबाही तथा जरिमाना गरेको छ। अनुशासन कमिटिले सङ्कटालाई एफएफ क्लब विरुद्धको खेलमा गोलकिपरको जर्सी जुधेर 26 मिनट खेल ढिलो गरेका कारण 10,000 रुपियाँ जरिमाना गरेको छ। यस्तै सोही खेलमा दोस्रो हाफ ढिलो गरेको आरोपमा एफएफमाथि एन्फाले 5,000 जरिमाना लगाएको छ। यस्तै मैदानमा प्रवेश गरेर खेल ढिलो गरेर रेफ्रीमाथि जाई लागेका एफएफका जीवेश पाण्डेमाथि 10,000 जरिमाना र 8 खेलको प्रतिबन्ध लगाइएको छ। खुमलटारले मछिन्द्र क्लब विरुद्ध 7-3 को पराजयपछि ड्रेसिङ रुमको कुर्सी तोडफोड गरेको बताउँदै एन्फाले 10,000 रुपियाँ जरिवाना सुनाएको छ। मछिन्द्रले न्युरो टिम विरुद्ध बराबरीपछि रेफ्रीमाथि जाई लाग्न खोजेकाले 10,000 रुपियाँ जरिवाना तिराएको एन्फाले जानकारी दिएको छ। आज देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्का क्षणिक वर्षाको सम्भावना रहेको छ। आज राति देशभर आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। दर्शकबिन, यस्तै ताजा अपडेटको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।